संसदको हिउँदे अधिवेशन अन्त्य। अधिवेशनमा 5 विधेयक र 5 अध्यादेश पारित। सांसद पद निलम्बन फुकुवा गर्न लामिछानेको आग्रह, कानुन बमोजिम गरेको सभामुखको जवाफ। तिनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको दोष नरहेको शाह सचिवालयको प्रस्तुति। त्रिभुवन विमानस्थलमा हवाई सेवाको माग बढ्दा भैरहवामा भने भएको पनि घट्दै। र नेपाल सुपर लिगमा धनगढी एफसीले बुटवल लुम्बिनी एफसीलाई हरायो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 20 गते बुधबार, चैत्र शुक्ल पक्षको चतुर्थी तिथि, तदनुसार 2025 अप्रिल महिनाको 2 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्ड पुगेका छन्। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली मंगलबार साँझ 6:15 बजे थाइल्यान्डको ब्याङ्कक पुगेका हुन्। प्रधानमन्त्री ओलीलाई सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा थाइल्यान्डका उपप्रधानमन्त्री एवं यातायात मन्त्री सूर्या जङ्ग्राउङकेट दम्पति, संस्कृति तथा खेलकुद मन्त्री सोरावङ थेनबोक दम्पति र थाइल्यान्डका लागि नेपाली राजदूत धनबहादुर ओली, नेपालका लागि थाइल्यान्डका राजदूत साबापोङ श्री सहितले स्वागत गरेका छन्। थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावातको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधानमन्त्रीबाट पहिलो पटक थाइल्यान्डको औपचारिक भ्रमण भएको हो। प्रधानमन्त्रीको ओलीको भ्रमण दलमा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री आर्जु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत रहेका छन्। संघीय संसदको हिउँदे अधिवेशन मंगलबार राति 12 बजेबाट अन्त्य भएको छ। गत माघ 18 गतेबाट सुरु भएको अधिवेशन जम्मा जमी गरी 61 दिन रहेको छ। अधिवेशनले 5 अध्यादेश र 5 विधेयक पारित गरेको छ। सरकारले अधिवेशन सुरु हुँदाको दिन दर्ता गरेका सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई प्रतिस्थापन विधेयकका रूपमा पारित गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत पुस 14 गते सहकारी सम्बन्धी अध्यादेश जारी गरेका थिए। बाँकी 4 अध्यादेश गत पुस 29 गते जारी भएको थियो। सरकारले ती अध्यादेशलाई क्रमशः सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081, निजीकरण पहिलो संशोधन विधेयक 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081मा प्रतिस्थापन गरेर संघीय संसद सचिवालयमा गत माघ 18 गते पेश गरेको थियो। त्यो प्रतिस्थापन विधेयकलाई गत फागुन 21 गते बसेको प्रतिनिधि सभा बैठकले स्वीकृत गरेको थियो। सभामुख देवराज घिमिरेको सचिवालयले अधिवेशनमा भइगरेका काम कारबाहीको संक्षिप्त जानकारी शीर्षकमा पठाएको जानकारी अनुसार प्रतिनिधि सभामा दर्ता भएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश मात्रै भयो। सरकारमा रहेको नेपाल लोकतान्त्रिक समाजवादी पार्टी र सरकारलाई समर्थन गरेका जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसक्ने बताएपछि राष्ट्रिय सभामा बहुमत नपुग्ने भएर सत्तामा रहेका नेपाली कंग्रेस र नेकपा एमाले यो अध्यादेशलाई होल्डमा राखेका थिए। अब त्यो अध्यादेशलाई नियमित प्रक्रियाबाट विधेयक बनाई अगाडि बढाउने सत्तारूढ दलबीच सहमति बनेको छ। सचिवालयले पठाएको जानकारी अनुसार त्यस अधिवेशनमा 12 सरकार र एउटा गैर सरकारी विधेयक दर्ता भएका थिए। तीमध्ये 5 विधेयक दुवै सदनबाट पास भएका छन्। 4 विधेयक समितिमा विचाराधीन छन्। ती विधेयक सभामा प्रस्तुत मात्र भएका छन्। संवैधानिक परिषद काम कर्तव्य कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक प्रतिनिधि सभाबाट सोमबार मात्रै पारित भएको छ। यस अधिवेशनमा राष्ट्रिय सभामा उत्पत्ति भएका 4 विधेयक प्रतिनिधि सभामा आएकोमा 2 विधेयक समितिमा विचाराधीन रहेको र अरू 2 विधेयक सभामा छलफलका क्रममा रहेको जानकारीमा उल्लेख छ। अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक सम्बोधन गरेका छन्। त्यस्तै विभिन्न निकायका वार्षिक प्रतिवेदन पेश भएका छन्। यो अधिवेशन जारी रहेका बेलामा सभाका बहालवाला सदस्य दीपक बोहरा, संविधान सभा सदस्यहरू अब्दुल हमिज सिद्दिकी, रामजी प्रसाद शर्मा, विदुर प्रसाद सापकोटा तथा प्रतिनिधि सभाका पूर्व सदस्यहरू दमन्ना ढुङ्गाना र प्रेमलाल सिंहको निधन भएकोमा शोक प्रस्ताव पारित भएको छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको सांसद पद निलम्बन कानून अनुसार भएको बताएका छन्। सभामुख भेट्न मंगलबार सिंहदरबारस्थित उनकै कार्यकक्षमा पुगेका राजसभा सभापति लामिछानेलाई घिमिरेले आफूले कानून अनुसार नै जिम्मेवारी निर्वाह गरेको बताएका हुन्। भेटमा लामिछानेले आफूमाथि राजनैतिक प्रतिशोधका आधारमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको बताएका छन्। सांसद पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा मात्रै निलम्बन हुन सक्ने प्रावधान रहेको पनि लामिछानेले सभामुखलाई स्मरण गराए। घिमिरेले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने र सांसद पद निलम्बन गर्ने प्रवृत्ति गलत रूपमा विकास हुन सक्नेतर्फ आफू सचेत र चिन्तित रहेको पनि उनले बताएका छन्। तथापि आफूले कानून बाहिर गएर केही नगरेको पनि सभामुख घिमिरेले बताए। लामिछानेले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सांसद पद निलम्बन गरिदिने प्रवृत्ति जोसुकैको हकमा समेत लागू हुन सक्ने बताएका छन्। लामिछानेको यस्तो चिन्ताप्रति सभामुखले आफूलाई समेत त्यस्तो लागेको बताएका छन्। लामिछानेले यो विषयमा राजनीतिक दलहरूसँग संवाद गर्न सभामुख घिमिरेलाई सुझाव दिए। सभामुखसँगको भेटपछि लामिछानेले पत्रकारसँग कुराकानी गर्ने क्रममा यही विषय राखेका थिए। संघीय संसदको हिउँदे अधिवेशन सुरु हुने पहिलो दिन माघ 18 गते पनि सभामुख घिमिरेलाई भेटेर लामिछानेले सांसद पद निलम्बनको फुकुवाको माग गरेका थिए। मंगलबार उनले पुनः भेटेर निलम्बन फुकुवाको आग्रह गरेका छन्। यसैबीच राजसभा सभापति लामिछानेले आफ्नो विरुद्ध राज्य नै लागेको टिप्पणी गरेका छन्। मंगलबार सभामुख देवराज घिमिरेलाई भेटेर सांसद पद निलम्बन फुकुवाको माग गरेपछि पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। पत्रकारले लामिछानेलाई सभामुखले सांसद पदबाट निलम्बन फुकुवा नगरे अदालत जाने हो भनेर सोधेका थिए। जवाफमा उनले अदालत जानु अन्तिम विकल्प भएको बताएका छन्। आफूले सभामुखलाई नै निलम्बन फुकुवाका लागि आग्रह गरेको बताएका छन्। 39 महिना अघि 14औं महाधिवेशनबाट सभापतिमा दोहोरिएपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई चलायमान बनाउने बाचा दोहोर्याएका थिए। त्यसैमा बोली थप्दै निर्वाचित महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टीका सबै अङ्गलाई चुस्त बनाउने र पार्टीलाई सुदृढ बनाउने प्रतिबद्धता जनाएका थिए। तर लामो समय बितिसक्दा पनि नेपाली कंग्रेसका शीर्ष नेताको प्रतिबद्धता पूरा हुन भने सकेको छैन। अर्थात् पार्टीका अङ्ग मानिने भ्रातृ संस्थाहरूले महाधिवेशनसम्म गर्न सकेका छैनन्। कंग्रेस पार्टीले आफ्ना प्रमुख 13 भ्रातृ संस्थाहरूलाई यस वर्षको चैत्र महिनाभित्र महाधिवेशन सम्पन्न गर्न निर्देशन दिएको थियो। पार्टीले उपलब्ध गराएको समयसीमाभित्र 5 भ्रातृ संस्थाले महाधिवेशन गरेर नयाँ कार्य समिति चयन गरेका छन्। 8 भ्रातृ संस्था अन्तर्विरोधमै अल्झिएका छन्। 8 मध्ये 7वटाले महाधिवेशन गर्न सकेका छैनन् भने एकमा तदर्थ समितिको नेतृत्व समेत सभापति शेरबहादुर देउवाले मनोनित गरेका छैनन्। ठाकुर सङ्घ विघटन गरेका देउवाले तदर्थ समितिको अध्यक्ष तोकेका छैनन्। यस बीचमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघ, लोकतान्त्रिक अपाङ्ग संघ, भूतपूर्व सैनिक संघ, प्रजातान्त्रिक सेनानी संघ र मुस्लिम संघले अधिवेशन गरेर नयाँ नेतृत्व चयन गरिसकेका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासंघमा ओमबहादुर घरती मगर, लोकतान्त्रिक अपाङ्ग संघमा माधव चम्लागाई, भूतपूर्व सैनिक संघमा गजबहादुर गुरुङ, प्रजातान्त्रिक सेनानी संघमा बालकृष्ण दाहाल र मुस्लिम संघमा अताबुल मन्सुरीको नेतृत्वमा नयाँ कार्य समिति बनेको छ। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ र लोकतान्त्रिक अपाङ्ग संघले पहिलो पटक महाधिवेशन गरेका हुन्। प्रमुख भ्रातृ संस्थाका रूपमा चिनिने नेपाल विद्यार्थी संघ, तरुण दल, महिला संघले महाधिवेशन गर्न सकेका छैनन्। महाधिवेशन गर्न नसक्ने अन्य भ्रातृ संस्थाहरूमा किसान महासंघ, दलित संघ, तामाङ संघ र मगर संघ छन्। निर्देशक समितिका एक सदस्यका अनुसार महाधिवेशन गराउन नसकेका भ्रातृ संस्थाहरूमा नेवी संघ बाहेकलाई भङ्ग गर्ने तयारी छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा राजा फर्कने कुनै सम्भावना नरहेको बताएका छन्। विराटनगर विमानस्थलमा मंगलबार पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालका ठूला व्यापारी मध्ये पर्ने अध्यक्ष नेपालको भनाइ छ। अध्यक्ष नेपालले बेबी किङको सम्भावना समेत नरहेको दोहोर्याएका छन्। सरकारले राजावादी समूहको प्रदर्शनमा सहभागी नहुन आम नागरिकलाई अपिल गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादी समूहको प्रदर्शनमा सहभागी नहुन सरकारले अपिल गरेको बताएका छन्। घटनामा घाइते भएकाहरूको उपचारको व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय भएको पनि उनले बताएका छन्। तिनकुनेमा चैत्र 15 गते 2 जनाको मृत्यु भएको थियो। दुर्गा प्रसाईको आह्वानमा राजसंस्था पुनर्स्थापनाका लागि गत शुक्रबार प्रदर्शन भएको थियो। चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तहमा निजी मेडिकल कलेजहरूको सिट घटाएर निकालेको म्याचिङको सूचनाप्रति परीक्षार्थीले असहमति जनाएका छन्। स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले मंगलबार विज्ञप्ति निकाल्दै म्याचिङको प्रक्रिया 24 घण्टाभित्र सच्याएर सम्पूर्ण आवश्यक चिकित्सकले 8औं तह सरकारी सरह पारिश्रमिक पाउने गरी सिट सङ्ख्या सुनिश्चित गर्न पनि माग गरेको छ। निजी मेडिकल कलेजले चिकित्सा शिक्षा स्नातकोत्तर तहका अध्ययनरत विद्यार्थीलाई नेपाल सरकारको 8औं तहका अधिकृत सरहको तलब दिन अस्वीकार गरेपछि आयोगले सरकारी मेडिकल कलेजलाई मात्र समावेश गरी म्याचिङको सूचना प्रकाशित गरेको थियो। चिकित्सा शिक्षा स्नातकोत्तर तहका एमडीएमएस र एमडीएसको पठन पाठन वैशाखबाट सुरु हुँदैछ। आयोगले आगामी शैक्षिक सत्रका लागि सरकारी मेडिकल कलेजमा 1268 सिट तोकिएको छ। यस्तै निजी मेडिकल कलेजको 818 सिट तोकिएको छ। आयोगले मेरिट लिस्ट अनुसार सरकारी स्वामित्वमा रहेका प्रतिष्ठान तथा कलेजमा म्याचिङ सिट भर्ना सूची प्रकाशन गरिरहेको छ। सरकारले सरकारी स्वामित्वमा रहेका प्रतिष्ठान तथा कलेज पिजी निशुल्क पढाउने गरेको छ। सरकारबाट गठित दुईवटा विज्ञ समितिको सिफारिस र चिकित्सा शिक्षा आयोगले पूर्ण बैठकको निर्णय बमोजिमको सरकारी आठौं तह सरह मासिक पारिश्रमिक दिन नसक्ने र नयाँ भर्ना लिन नसक्ने भन्दै निजी मेडिकलले पिजी सिटको कृत्रिम अभाव सिर्जना गरेर अनेकौं सौदाबाजी गरेको उनीहरूको आरोप छ। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले राजसंस्था, राजनीतिक दलहरू र जनता हटाउने मिलन बिन्दु पहिल्याउन आग्रह गरेका छन्। सोमबार साँझ एक विज्ञप्ति जारी गर्दै उनले राज्यका संरचनाप्रति आम जनतामा घोर निराशा तथा आक्रोश पैदा भएको दावी गरेका छन्। मुलुक अब निषेधको राजनीतिबाट अगाडि बढ्न नसक्ने समेत उनले बताएका छन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समन्वय समितिको आह्वानमा चैत्र 15मा काठमाडौँमा भएको शान्तिपूर्ण विरोध सभाको क्रममा भएको दुःखद घटनाबाट आफू मर्माहत भएको भन्दै उनले घटनाको निष्पक्ष छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग गठनको समेत माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही मंगलबार बिहान जिल्ला प्रहरी परिसर भद्रकाल पुगेका छन्। उनले हिरासतमा रहेका आफ्ना पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री तथा सांसद डाक्टर धवल शमशेर राणालाई भेट्ने प्रबन्ध मिलाइदिन आग्रह गरे। प्रहरीको अनुमतिपछि सांसद शाहीले राणा र मिश्रलाई भेटे अनि केही बेर गफगाफ गरेर फर्किए। उनीहरूबीच पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा कुराकानी भएको प्रहरी स्रोतले जनाएको छ। शाही फर्किएको केही घण्टापछि नै 3 बजेतर्फ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन परिसरको कार्यालय भद्रकाली पुगे। लिङ्गदेनले पनि राणा र मिश्रलाई हिरासत कक्षमै गएर भेटेका छन्। उच्च राजनीतिक व्यक्तिहरू हिरासतमा रहँदा छुट्टै कोठामा भेटघाट गराइने गरेको भए पनि उनीहरूले पनि हिरासत कक्षमै गएर राणा र मिश्र लगायतलाई भेटेका छन्। भेट्न गएका नेताहरूले प्रहरीका अधिकारीहरूसँग पनि कुराकानी गर्दछन्। अधिकांश जसोले आन्दोलन हिंसात्मक बनाउने योजना नरहेकोदेखि घुसपैठ भएको र राज्यले अनावश्यक बल प्रयोग गर्दा यस्तो स्थिति भएको दावी गर्ने गरेका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लोकप्रिय हुने प्रवृत्तिबाट बाहिर निस्कन आवश्यक रहेको बताएका छन्। आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धी श्रम रोजगार तथा सामाजिक मन्त्रालयसँगको छलफलमा अर्थमन्त्री पौडेलले वितरण र लोकप्रिय हुने भन्दा यथार्थपरक र कार्यान्वयन योग्य कार्यक्रम तथा योजना आवश्यक भएको बताए। उनले श्रम, सिप, रोजगारी र उत्पादनलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्दै वितरणले मात्र उचित प्रतिफल दिन नसक्ने बताएका छन्। अर्थमन्त्री पौडेलले सामाजिक सुरक्षासँग जोडिएका कार्यक्रमलाई गम्भीर रूपमा समीक्षा गर्न आवश्यक रहेको उल्लेख गर्दै विभिन्न मन्त्रालय र निकायसँग भएका कार्यक्रमलाई एकीकृत गर्नुपर्नेमा समेत जोड दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मंगलबारदेखि उडान संख्या बढेको छ। यही मेसोमा भैरहवाबाट भने वायुसेवा कम्पनीहरूले उडान झिकेका छन्। भैरहवामा वायुसेवा कम्पनीहरूले लिएको विन्टर सेड्युल अनुसार उडान सम्पन्न गरेका छन्। समर सेड्युलमा आफ्नो उडान राखेका छैनन्, जसले गर्दा पुनः गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुनसान हुने अवस्था आएको छ। अब नेपाल एयरलाइन्सले मलेसियाका लागि गर्ने कनेक्टिङ फ्लाइट बाहेक तत्कालका लागि कुनै पनि वायुसेवा कम्पनीको उडान छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणले एक समय फोर्सफुल्ली वायुसेवा कम्पनीलाई भैरहवामा जान बाध्य बनाएको थियो। भैरहवामा यात्रु पाउन सुरु पनि भएको थियो, तर कम्पनीहरूले यो विमानस्थलको उडान घाटामा रहेको भन्दै निरन्तरता दिन नसकिने जानकारी प्राधिकरणलाई गराएका छन्। नयाँ विमानस्थल निरन्तर चल्ने वातावरण बनाउन त्रिभुवन विमानस्थलमा जति निकाय सक्रिय छन् ती सबैको सामूहिक प्रयास भैरहवा र पोखरामा समेत आवश्यक रहेको भन्दै अहिले त्यसो हुन नसकेको गुनासो प्राधिकरणको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो केही महिना यता पर्याप्त उडान भएका थिए। सरकार नेपाल नागरिक उड्डयन प्राधिकरणले दिएको छुट सुविधाका कारण राज्यले खासै केही प्राप्ति गरेन, तर यात्रु संख्या समेत उल्लेख्य बढेको पाइएको छ। यो अवस्थामा एयरलाइन्सले धमाधम उडान झिकेसँगै विमानस्थल प्रशासन भने अन्यलमा छ। भैरहवा र पोखरामा निरन्तर उडान हुन सोही अनुसार वातावरण राज्यका सबै निकाय र निजी क्षेत्रको सामूहिक प्रयासबाट मात्र सम्भव हुने भनाइ छ। उता पोखरामा भने लामो समयपछि झिनो आस पलाउने गरी हिमालय एयरलाइन्सले नियमित उडान थालेको छ। हिमालयले तिब्बतको लासाबाट पोखरामा नियमित उडान सुरु गरेको हो। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि आगामी शनिबार देशभर चुनाव हुँदैछ। एकातर्फ लोकतान्त्रिक प्रगतिशील र अर्कोतर्फ व्यावसायिक समूहको नाम दिएर कानुन व्यवसायीहरू प्रतिस्पर्धामा उत्रिएका छन्। कंग्रेस र एमाले समर्थित कानुन व्यवसायीहरूको संयुक्त समूहको नेतृत्व वरिष्ठ अधिवक्ता विजय प्रसाद मिश्रले गरेका छन्। मिश्र नेतृत्वको समूहमा राप्रपा समर्थित राष्ट्रिय प्रजातान्त्रिक पार्टी कानुन व्यवसायी संगठन पनि सामेल छ। उक्त समूहमा एमाले निकटको प्रगतिशील समूहबाट केदार कोइराला महासचिवको उम्मेद्वार छन्।
माओवादी निकट प्रोग्रेसिभ प्रोफेसनल लयर्स एसोसिएसन PPLA ले वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठको नेतृत्वमा उम्मेद्वारहरूको समूह अघि सारेको छ। उक्त प्यानलमा राष्ट्रिय स्वतन्त्र पार्टी निकटका कानुन व्यवसायी संगठन स्वतन्त्र कानुन व्यवसायी मञ्चबाट यज्ञबली नेउपानेले महासचिव पदमा उम्मेदवारी दिएका छन्। न्यायपालिकाको संरचनागत रूपान्तरणदेखि विकृति विसङ्गतिका विषयहरू दुवै समूहको कानुन व्यवसायीको एजेन्डा बनेका छन्। संविधान संशोधन र त्यस क्रममा न्यायपालिकाको संरचनागत सुधारका विषय उठाएका उम्मेद्वार समूहले कानुन व्यवसायीहरूको क्षमता विकास, पेसागत दक्षता अनि सामाजिक सुरक्षाको एजेन्डा अघि सारेका छन्। व्यावसायिक समूहले न्यायाधीशहरूले गर्ने फैसलाको अध्ययनलाई विषयलाई लिएर अघि बढाएको छ भने प्रजातान्त्रिक पेसागत समूहले कानुन व्यवसायीहरूको क्षमता विकास, न्यायपालिकाको विकृति विसङ्गतिमाथि नियन्त्रणको विषयलाई एजेन्डा बनाएको छ। नेपाल बार एसोसिएसनको निर्वाचन समितिका अनुसार देशभर 9,997 जना मतदाता छन्। काठमाडौँ उपत्यकामा मात्रै एउटा मतदान केन्द्र छ भने उपत्यका बाहिर 35वटा मतदान केन्द्र रहेका छन्। तीनकुनेमा 15 चैत्रमा भएको हिंसात्मक प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्र शाह जोडिएको उनले सम्झौता उल्लङ्घन गरेको सरकारको निष्कर्ष छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा सोमबार बोल्दै आपराधिक घटनामा कसैले पनि उन्मुक्ति पाउनु हुँदैन, पूर्व राजाले फेरि राजा बन्छु भन्ने चाहेको हो भने पछिल्ला श्रृङ्खलाबद्ध घटनाबारे आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने भनेका छन्। ज्ञानेन्द्र बस्दै आएको निर्मल निवासमा नवराज सुवेदी र दुर्गा प्रसाईसँग भएको भेटले पनि प्रधानमन्त्रीलाई अझै आशंकित बनाएको छ। उनले संविधानप्रति अनास्था, घृणा र भ्रम फैलाउन निर्मल निवास र निकटस्थहरू नै सक्रिय रहेको विश्लेषण गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद सचिवालयले भने प्रधानमन्त्रीको वक्तव्यबारे टिप्पणी गर्न अस्वीकार गरेको छ। संवाद सचिव फणिराज पाठकले राजनैतिक ढङ्गबाट आएका वक्तव्यहरूको जवाफ नहुने भन्दै तीनकुने प्रदर्शन र हिंसामा पूर्व राजालाई जोड्न खोजिएकोमा आपत्ति जनाएका छन्। उनले पूर्व राजाबाट आएका धारणा यसअघि नै सार्वजनिक भइसकेको भन्दै राष्ट्रिय एकता र मेलमिलाप बाहेक अरू चाहना पूर्व राजाको नभएको प्रश्न पारेका छन्। 15 चैत्रको हिंसात्मक प्रदर्शनभन्दा अघिल्लो दिन पूर्व राजा शाहले राजावादी आन्दोलन समितिका संयोजक नवराज सुवेदी र दुर्गा प्रसाईसँग बेग्ला बेग्लै भेटेका थिए। सो भेटको प्रसङ्गले पूर्व राजाको सरोकारलाई जनाउँदैन र भनी सोधिएको प्रश्नमा पाठकले त्यसैका कारण पूर्व राजालाई जोड्नु पुरा अनुचित हुने बताएका छन्। उनले कतिपय दलकै नेताहरू पनि पूर्व राजासँग भेटिरहेको भन्दै कति प्रसङ्ग बाहिर आउने, कतिले बाहिर नल्याउने दृष्टान्त रहेको सुनाएका छन्। पूर्व राजाको संवाद सचिवालयले भने शान्तिपूर्ण र सौम्य प्रदर्शन गर्ने शैली नबदलिने भन्दै 25 फागुनको एयरपोर्टदेखि निर्मल निवाससम्मको सवारी त्यसैको दृष्टान्त रहेको बताएको छ। 15 चैत्रमा भएको प्रदर्शनको आयोजक र सहभागीहरूले नै त्यसमा भएका घटनाक्रमको जवाब दिइसकेको भन्दै त्यसमा पूर्व राजालाई जोड्ने काम नगर्न संवाद सचिव पाठकले आग्रह गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रका प्रमुख संवाद सचिव पाठकले भने 18 वर्षअघि गदी छाड्दा समेत हाँसी हाँसी गएका ज्ञानेन्द्रले यतिका वर्ष बाँचेको जीवनशैली हेरेर समेत गलत भाष्य नबनाउन आग्रह गरेका छन्। गण्डकी प्रदेश सरकारका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दुकुमार थापाले राज्यबाट प्राप्त सम्पूर्ण सेवा सुविधा सामाजिक क्षेत्रमा खर्च गरेका छन्। मंगलबार नेपाल प्रेस युनियन कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री थापाले आफ्नो पहिलो कार्यकालदेखि नै सेवा सुविधाको रकम स्थानीय जनताका आवश्यकता अनुसार रचनात्मक कार्यमा सहयोग गर्दै आएको बताएका छन्। मन्त्री थापाले 2074 सालदेखि हालसम्म प्रदेशसभा सचिवालयमा र मन्त्रालयबाट प्राप्त विभिन्न भत्ता, पारिश्रमिक र सुविधा बापत जम्मा 58,58,543 रुपियाँ प्राप्त गरेका छन्। यसै अवधिमा उनले सामाजिक कार्यमा 79,42,390 रुपियाँ खर्च गरेको बताएका छन्। मन्त्री थापाको ब्याङ्कको खातामा 2074 सालमा निर्वाचित भएको पहिलो वर्षदेखि हालसम्म क्रमशः 7,09,135 रुपियाँ, 6,10,639 रुपियाँ 10 पैसा, 8,59,868 रुपियाँ, 13,66,360 रुपियाँ 29 पैसा, 5,25,247 रुपियाँ, 8,96,000, 9,90,094 रुपियाँ गरी जम्मा 58,58,543 रुपियाँ जम्मा भएको छ। यसै अवधिमा मन्त्री थापाले सामाजिक कार्यमा पहिलो वर्षदेखि हालसम्म क्रमशः 10,54,655, 9,03,701 रुपियाँ 52 पैसा, 12,47,040 रुपियाँ, 14,86,970 रुपियाँ, 11,36,700 रुपियाँ, 11,12,000 रुपियाँ, 10,01,324 रुपियाँ गरी जम्मा 79,42,390 रुपियाँ खर्च गरेका छन्। उनले सेवा सुविधाबाट प्राप्त रकम शिक्षाका लागि छात्रवृत्ति, स्वास्थ्य क्षेत्रमा आधारभूत पूर्वाधार निर्माण, खेलकुद प्रवर्धन, महिला तथा युवाहरूको सशक्तिकरण, विपन्न परिवारलाई आर्थिक सहयोग जस्ता कार्यक्रममा लगाएको बताएका छन्। प्रदेश सरकारलाई अझ प्रभावकारी बनाउन सङ्घीय सरकारले आवश्यक कानुनी व्यवस्थासहित आत्मनिर्भर बनाउने पहल गर्नुपर्ने उनको भनाइ छ।
लेबनानी फरवार्ड अहमद हिजाजीले 2 गोल गरेपछि साबिक उपविजेता धनगढी एफसीले नेपाल सुपर लिग NSL 2025मा बुटवल लुम्बिनी एफसीलाई 4-1ले पराजित गर्दै विजय सुरुवात गरेको छ। त्रिपुरेश्वरीस्थित दशरथ रङ्गशालामा भएको खेलमा धनगढीका लागि अहमद हिजाजीले 2 गोल गर्दा र कृतिश रत्न छुन्जु र सर्जियो बार्बोजाले 1-1 गोल गरेका हुन्। बुटवलका लागि केन्ट हाराले 1 गोल गरेका छन्। खेलमा पनि गोल गर्ने मामलामा विदेशी खेलाडी नै हाबी भएका छन्। 4 गोल विदेशी खेलाडीको नाममा रह्यो। धनगढीले पहिलो खेल जित्दै 3 अङ्क जोडेर लिग सुरुवात गर्दा बुटवल भने लगातार 2 खेलमा जितविहीन बनेको छ। प्रभास सिमरन सिंह र कप्तान श्रेयस अय्यरको अर्धशतक बनाएपछि पन्जाब किङ्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा लगातार दोस्रो जित हासिल गरेको छ। मंगलबार भएको खेलमा लखनऊ सुपर जायन्ट्सलाई 8 विकेटले पराजित गर्दै पन्जाबले दोस्रो जित निकालेको हो। लखनऊले दिएको 172 रनको लक्ष्य पन्जाबले 16.2 ओभरमा 2 विकेटको क्षतिमा भेटायो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको लखनऊले 20 ओभरमा 7 विकेट गुमाएर 171 रन बनाएको थियो। यो सँगै दुई खेलमा 2 जित निकालेको पन्जाब 4 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। पराजित लखनऊ 3 खेलमा 2 अङ्कसहित छैटौं स्थानमा झरेको छ। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।